यसमा भेला हुनुहुने यस बिउ गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष हिरा थामी रणवीर, यस श्री कालिन्चोक माध्यमिक विद्यालयका प्रधानाध्यापक सुन्दर प्रकाश पाण्डेज्यू, यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष रामबहादुर थामी लगायत सम्पूर्ण सर मिस लगायत सरकारवाला सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा नमस्ते। म विक्रम थामीको तर्फबाट मैले चाहिँ लगभग यहाँ धेरै टपिक्स मैले टिपेको छु, 21, 19, 20, 21वटा जति। अब यो चाहिँ यो एक आपसमा छलफल गर्नुपर्ने आवश्यकता, टिचर बिचको सम्बन्ध, अभिभावक बिचको सम्बन्ध, विद्यार्थी बिचको सम्बन्ध र स्थानीय सरकारसँगको सम्बन्धलाई अलिकति मैले कैद गरेको छु। यो विषयवस्तु तपाईँले राम्रोसँग बुझ्नुहोला। सबभन्दा पहिला हामी स्कुल राम्रो बनाउने भन्ने उद्देश्यले हामी सबैजना लाग्छौँ। लाग्नुको पछाडि टिचर मात्रै लागेर पनि हुँदैन, अभिभावक सङ्घको मान्छे लागेर मात्रै पनि हुँदैन, तपाईँको अभिभावक मात्रै लागेर पनि हुँदैन, विद्यार्थी मात्रै लागेर पनि हुँदैन। अघि नै पत्रकार मित्रले, पत्रकार सरले भनिसक्नु भएको छ, स्कुल राम्रो बनाउनको लागि चारवटा चिजको आवश्यकता छ। यो भनेको अघि नै भनिसक्नुभयो, अभिभावक, स्थानीय सरकार, अभिभावक सङ्घको के अरे विद्यार्थी व्यवस्थापनको समितिको अध्यक्ष, समितिको सम्पूर्ण टिम र टिचर। यो चारवटा चिजलाई हामीले मजबुत र राम्रो ढङ्गले परिचालन गर्न सकिएन भने हामी स्कुल राम्रो बनाउन सक्दैनौँ। यो कुरा तपाईँहरूलाई कतिको थाहा छ? यहाँ एकदमै सबैभन्दा धेरै गुनासो र सबभन्दा धेरै कमेन्ट भनेको आज म यहाँ अभिभावकलाई गर्छु। अभिभावकले मलाई जुन दृष्टिकोणबाट तपाईँहरूले बुझे पनि नबुझे पनि पोजिटिभ ढङ्गले बुझ्नुहोस् या नेगेटिभ ढङ्गले बुझ्नुहोस्, सबैभन्दा दोष भनेको सबभन्दा मेन कुरा यहाँ अभिभावकको छ। मेरो विद्यार्थी पढ्दैन, मेरो छोरा पढेन, मेरो छोरालाई क पढ्न आएन, ख पढ्न आएन, ग पढ्न आएन, के कारणले आएन? त्यो उहाँले कुनै दिन एबिसिडी कुनै पनि मान्छेलाई यहाँ सोध्छु म, कुनै पनि मान्छे यो स्कुलमा आएर सोध्नु भएको छ एक दिन, तपाईँको बच्चा चाहिँ ल मेरो बच्चा चाहिँ पढ्न आएन, मेरो बच्चालाई चाहिँ यत्रो वर्ष भइसक्यो, 2 वर्ष 3 वर्ष भइसक्यो, क पनि आएन भनेर कुनै पनि अभिभावकले यहाँ आएर सोध्नु भएको छ? छैन। यो कुरो म तपाईँहरूलाई भन्छु, तपाईँहरूले यो कुरा, यो खालको ज्ञान र यो खालको चाहिँ एउटा विवेकशील एउटा बुद्धिको प्रयोग पनि गर्नुभएको छैन। यो एउटा कमजोरी तपाईँहरूको। तपाईँहरूले भन्नुहुन्छ मेरो नानी पढेन, मेरो नानी चाहिँ केही आएन। सबभन्दा मेन कुरा तपाईँहरूलाई तपाईँहरूको बच्चा, मेरो बच्चा म कुन स्ट्यान्डमा राख्ने, कुन खालको संस्कार दिने, मेरो बच्चालाई टाइम कति दिने, खेल्ने टाइम कति दिने, घाँस काट्ने टाइम कति दिने, के अरे जाँतोमा तपाईँको चाहिँ त्यो मकै पिन्ने टाइम कति दिने, तरकारी बनाउने टाइम कति दिने, होइन? त्यो त सबैभन्दा मेन कुरा त अभिभावक बिचको एउटा सम्बन्धको कुरा हुन्छ। यदि तपाईँहरूले त्यो बच्चालाई त्यो टाइम दिन सक्नु भएन भने तपाईँले पढाइको त कल्पनै नगर्नुहोस्। तपाईँको बच्चा क त धेरै टाढा कुरा, त्यो सुन्न केही पनि पढ्नै आउँदैन। सबभन्दा मेन कुरा बच्चालाई टाइम दिनको लागि अभिभावकले मेन कुरा यो खालको चाहिँ एउटा ज्ञानको विकास गर्नु जरुरी छ, पहिलो कुरा। र दोस्रो कुरा, हामीलाई कति विडम्बना, कति दुःख लाग्छ क्या, एउटा चाहिँ तपाईँको बच्चा पढाउनुहोस्, तपाईँको बच्चा चाहिँ नङ काट्नुहोस्, तपाईँको बच्चाको कपाल राम्रो धुनुहोस्, तपाईँको बच्चाको कपडा राम्रो धोएर चाहिँ स्कुल पठाइदिनुहोस्, एउटा राम्रो खालको संस्कार सिकाउनुहोस् भने एउटा हामी हाम्रो यो संस्कारभन्दा पनि बाहिरको एउटा पत्रकार मित्र आएर चाहिँ, पत्रकार सर आएर चाहिँ हामीले सिकाउनुपर्छ र हाम्रो कानमा चाहिँ त्यो हम्बरले हान्नुपर्ने जरुरत देखिरहेको छ मैले यहाँ। यो किन आयो, यो अवस्था किन आयो त भन्दाखेरि तपाईँको कमजोरीले गर्दाखेरि, हाम्रो कमजोरीले गर्दाखेरि यो अवस्था आयो। यो चाहिँ यो पत्रकार मित्रहरू आउनुहुन्छ यहाँ, इन्टरभ्यू लिनुहुन्छ, स्कुललाई राम्रो बनाऊ, गाउँलेलाई राम्रो बनाऊ, विद्यार्थीलाई राम्रो बनाऊ, उहाँहरूसँग केही पनि लेनदेन छैन हाम्रो। उहाँहरूसँग हाम्रो न आमापट्टिको चाहिँ मामा, न बाबापट्टिको काका केही पनि पर्नुहुन्न। एउटा चाहिँ जातित्वको हिसाबले जनजाति अथवा एउटा होला, तर नेपालीको दृष्टिकोणले हामी एउटै होलाौँ, तर तपाईँको यो गाउँसँग सम्बन्ध उहाँहरूसँग रिलेटिभ केही पनि छैन। एउटा पत्रकार भनेको देशको चौथो अङ्ग, उहाँ त्यो हिसाबले पनि यहाँ यो गाउँलाई राम्रो बनाउन सकिन्छ कि, अब एउटा द्वैत मनस्थिति भन्छ नि मान्छेले, यहाँ यो गर, यो बाटा हुन्छ कि त्यो बाटा हुन्छ कि, दायाँबाट तानेर हुन्छ कि बायाँबाट तानेर हुन्छ कि यताबाट तानेर हुन्छ कि, कहाँ कहाँबाट चाहिँ राम्रो गर्न सकिन्छ भन्ने कुरा सबैजना लागि परेका छन्। तर यो बिचमा धेरै खालको कुराहरू आएको छ। यो कुरालाई हामीले दुनियाँ दिवाना कुरो गर्नुभन्दा पनि हामी राम्रो कसरी बनाउन सक्छौँ। तपाईँहरूलाई अहिले मैले तपाईँहरूलाई अहिले ग्यारेन्टीका साथ यहाँ मैले भन्छु, नोट गरेर राख्नु होला। पत्रकारजीले यहाँ भन्नुभयो, अभिभावक सङ्घको अध्यक्ष के अरे व्यवस्थापन समितिको अध्यक्षले यहाँ भन्नुभयो, हेडमास्टरले भन्नुभयो, हामी एउटा युवक सङ्गठनको युवक वर्गको एउटा सर्कलको मान्छेले तपाईँहरूलाई यो भन्यौँ, तपाईँहरूको यो सुन्ने भनेको यहाँ मात्रै सीमित हुन्छ, यहाँबाट गइसकेपछि तपाईँ बिर्सिनुहुन्छ सबै।
ए छोडिदिनु त्यो जाब यो भन्दै गर्छ, उता चाहिँ कोल कराउन जस्तो गर्छ, पिना सुक्दै गर्छ, तेल झर्छ कि झर्दैन त्यो मतलबै नगर्नु। त्यो खालको मनस्थितिले तपाईँहरू ग्रस्त हुनुहुन्छ। यो ग्रस्त मनस्थितिबाट चाहिँ तपाईँहरू हट्नुपर्छ। यहाँ अझै धेरै मान्छे आउनुपर्छ। यहाँ अभिभावक अझै चाहिँ यहाँ अलिकति चाहिँ बच्चालाई टाइम नदिने, बच्चालाई चाहिँ यो टाइममा पढाउनुपर्छ। मेरो बच्चालाई जहिले पनि तपाईँको चाहिँ काममा मतलब अझै आउनु भएको छैन। यहाँ कुनै कुनै चाहिँ कस्तो हुन्छ भने मैले भन्दै गर्छु, म कुनै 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 पनि बच्चालाई बाटोमा भेट्ने बित्तिकै मैले भन्छु कहाँ जानु लाग्यो? खेतालो। कहाँ जानु लाग्यो? गोरुलाई घाँस। कहाँ जानु लाग्यो? गोठालो। अनि उसको आमा बुवालाई भेट्ने बित्तिकै म तुरुन्तै गाली गर्छु। तपाईँको के हो पारा? तपाईँको यसपालि तपाईँको छोरी अथवा 10 छ अथवा 9 छ अथवा 8 छ, तपाईँको छोरी पढ्दै हुनुहुन्छ, यो 8 क्लास भनेको त एसईको जग हो, यसलाई चाहिँ राम्रोसँगले पढाउनुपर्छ भनेर भन्दै गर्दाखेरि नानी नै मान्दैन भने कमसेकम त्यो एउटा अभिभावकले त्यो बच्चालाई सम्झाउन सकेन भने त्यो अभिभावक काम के हो? अभिभावक काम हुँदैन। सब आफ्नो बच्चालाई आफूले कन्ट्रोल गर्न सकेन भने त्यो आमा बुवाको त कामै रहने कसरी हुन्छ? अहिलेको त्यो तरिकाले चाहिँ हामी सबैजना जानुपर्छ। यदि अब तपाईँको चाहिँ योभन्दा पहिला के भयो, कसरी भयो, स्कुल कसरी चलेको थियो, कुन तरिकाले चाहिँ अगाडि बढाएको थियो भन्ने कुरो उहाँहरूलाई पनि थाहा छ, जनतालाई थाहा छ। यो बिचमा चाहिँ तपाईँको दुनियाँ दिवाना लफडा भयो, काण्ड भयो, त्यो आफ्नो ठाउँमा छ। त्यो सल्भ कतिपय चिज सल्भ भयो भएन त्यो मूल्याङ्कन गर्दै गरौँला। र एउटा कस्तो भने तपाईँको एकजना व्यक्तिले तपाईँको चाहिँ भनौँ न एउटा टिचरको विषयमा, एउटा चाहिँ फलानाको विषयमा, ढिस्कानाको विषयमा प्रचारबाजी गलत खालको समाचार आउने बित्तिकै तपाईँको चाहिँ त्यहाँबाट चाहिँ तपाईँको राजीनामा माग्ने, त्यहाँबाट त्यो स्कुलबाट चाहिँ राजीनामा मागेर अर्को ठाउँमा जाने, तपाईँको चाहिँ एकजनाको कारणले तपाईँको चाहिँ त्यो 400-500 जनाको विद्यार्थीको भविष्य त बिगार्नु भएन नि त।
त्यो कुरा पनि सरहरूले गर्नुहुन्न क्या, होइन?
यो त एकछिन एकछिन म भन्छु यो कुरा तपाईँको, किनभने अब सरहरूले चाहिँ धेरै कुरा गर्नुभयो होइन।
अँ
अब म भन्छु नि तपाईँको उहाँहरूले भन्नुभयो 24 घन्टा हाम्रो चाहिँ तपाईँको 10-4 को ड्युटी नेपाल सरकारले दिएको भनेर भन्नुभएको छ, ठिक छ, त्यो हामी मान्छौँ होइन। उहाँहरूले काम पनि गर्नुभएको छ, तपाईँको कुनै बेला 24 घन्टामा 20 घन्टा 19 घन्टा काम पनि गर्नुभएको छ, यो पनि मलाई राम्रोसँग थाहा छ। तर उहाँहरूले चाहिँ के हो भने एउटा घमण्डका साथ होइन हामी गरे गर्छौँ नगरे गर्दैनौँ त्यो त हुँदैन। एउटा कुनै कुनै ठाउँमा त एउटा ऊ हुन्छ होला नि त, रेस्पोन्स हुँदैन। अब सर हामीले भनेको छौँ, यदि तपाईँहरूको बिचमा तपाईँको व्यक्तिगत तर्फबाट चाहिँ तपाईँहरूलाई चाहिँ त्यस्तो खालको चाहिँ अपमानित हुने अथवा चाहिँ तपाईँहरूलाई चाहिँ त्यस्तो खालको वातावरण कसैले सिर्जना गराएको छ भने हामी उसप्रति चाहिँ हामी खेद व्यक्त गर्न सक्छौँ। उसलाई समातेर हामी पिट्न त सक्दैनौँ, प्रशासन रूपमा हामीले जिम्मा लगाउन सक्छौँ, त्यो त गर्न सक्छौँ नि हामी। तर अर्को कुरा चाहिँ कस्तो भने जयन्ती मिसको विषयमा यहाँ कुरा निस्केको छ। जयन्ती मिसको सबभन्दा ठुलो गल्ती नै छ यहाँ। तपाईँको यहाँ अरू व्यक्तिहरूले भन्नुहुन्छ नि, अहिले यहाँ तपाईँको चाहिँ अरू अरू समुदायले पनि भन्नुहुन्छ नि, जयन्ती मिस यहाँबाट कसरी सौरा हुनुभयो, पावर लगाएर सौरा भएको, व्यवस्थापन समितिको मान्छेले दियो कि किन दियो त्यति बेला सरुवा? एउटा चाहिँ गाउँपालिकाको प्रमुखले चाहिँ उपप्रमुखले चाहिँ धम्की दियो भन्दामा उसले चाहिँ थर्कायो भन्दामा यहाँबाट सरुवा दिनुको कारण के थियो? त्यो पनि त सोध्नु परेन, पऱ्यो नि। त्यो कारणले गर्दाखेरि व्यक्तिगत रूपमा उहाँलाई बाटोमा तपाईँको भेटेर उहाँलाई त्यो गाउँपालिकाको उपप्रमुखले थर्काएको अवस्था छ। त्यो हो गाउँपालिकाको उप अध्यक्षको चाहिँ एउटा चरित्र।
अब त्यति बेला हामी रोक्नु सकेन। उपमेयरको अगाडि के भन्नु, उपमेयर भनेको अब पावरफुलवाला मान्छे, उसले आफैले लिड गर्ने।
तर अहिले सबै कुरा मैले अघि पनि भने, सबै कुरा तपाईँको एकपक्षीय ढङ्गले पनि नभए हामी कसरी मिलाउन सक्छौँ, कसरी जान सक्छौँ होइन, कुन तरिकाले चाहिँ यसलाई चाहिँ तपाईँको सल्भको वातावरण निकालेर अगाडि बढाउन सक्छौँ, त्यो हो नि त आइडिया, तरिका त्यो हो नि।
अँ।
अहिले तपाईँको चाहिँ सुन्दर प्रकार के अरे चाहिँ तपाईँको के अरे पुष्कर सरले चाहिँ उहाँ पुष्कर सरले र उहाँ मिसले सौर माग्नुको कारण के? यो एउटा चाहिँ भर्ती केन्द्र हो, टिचरहरूलाई भर्ती गर्ने मात्रै हो र यो ठाउँ। एक दुईजनाले तपाईँको गल्ती गर्ने बित्तिकै उहाँ चाहिँ आफ्नो घर पाए, अब जागिर नपाए चाहिँ तपाईँको जाने अलिकति सहज हुन्छ कि भनेर त्यहाँ चाहिँ जागिर आउने 10 जना 15 जना 20 जना 25 जनासँग उहाँहरू चाहिँ कम्पिटिसन गरेर आउनुहुन्छ। आइसकेपछि यहाँ एक दुईवटा चाहिँ कुनै कुनै चिज त सामना गर्नु पनि सक्नु पऱ्यो नि। अब उहाँहरूले चाहिँ सरुवा माग्ने यहाँबाट जाने त्यसो त हुँदैन नि त। त्यसलाई चाहिँ मिलाउनु कसरी मिलाउन सक्छौँ? त्यो कुरा त्यो तरिकाले जाने एउटा कुरा चाहिँ उहाँले गम्भीर कुरा के गर्नुभयो भने सुन्दर प्रकाश पाण्डे सर यहाँ बस्नुभएको 12-13 वर्ष भयो, उहाँलाई छेत्रीको छोरा अथवा बाहुनको छोरा भनेर कुनै पनि जनताले यहाँ उहाँलाई नराम्रो दृष्टिकोण हेरेको छैन। उहाँको ब्याकग्राउन्ड त हामीलाई थाहा छ नि त। उहाँलाई यहाँको मान्छेले कुन कुन एउटा स्थानमा राखेर सम्मान गरेको छ, उहाँलाई कुन स्थानमा राखेर चाहिँ मान मर्यादा गरेको छ, उहाँलाई चाहिँ यो हामीलाई थाहा छ नि त। उहाँ किन हर सबै कुरो किन गर्नु पऱ्यो हामीले, त्यो त हामीलाई थाहा छ नि। उहाँलाई कुन ठाउँमा राखेर के गरेका छौँ, उहाँलाई हामीले हेड सर उहाँ दुईचोटि हुनुभयो अहिले, सबभन्दा पहिला पनि हेड सर थियो, बिचमा विविध समस्याले गर्दाखेरि हुनु भएन। त्यहाँबाट फेरि अहिले उहाँ हेड सर हामीले स्वीकारिरहेको छ, यहाँको जनताले स्वीकारिरहेको छ। उहाँले एउटा चाहिँ बाहुनको छोरा अथवा बाहुनको छोरा, एउटा क्षेत्रीको छोरा, एउटा चाहिँ पाण्डेको छोरा हुने बित्तिकै यो गलत त्यो होइन, एकदमै गलत कुरा हो यो। यो कुरा यस्तो खालको प्रचारबाजी नगरौँ, किनभने यहाँको जनताले स्वीकारेको छ उहाँलाई, उहाँप्रतिको उहाँले अघि एउटा मेरिन, त्यति बेला म पनि छु, मेरिना थामी यहाँबाट लड्नुभयो, त्यो बच्चाको चाहिँ एउटा ऊ गर्नुभयो, के अरे त्यो लडेर चाहिँ त्यो बच्चा घाइते भयो। पछि चाहिँ तपाईँको यहीँबाट व्यक्तिगत रूपमा उहाँले गाडी यताबाट पठाउनु भयो। हामी त्यो त सदस्य त हामीसँग छँदै छैन, हामीले गरिरहेछौँ त। अनि एउटा चाहिँ तपाईँको एउटा चाहिँ नचाहिने मान्छेले अथवा चाहिँ त्यो उसलाई समाजप्रति उसलाई कुनै उनै छैन, माया नै छैन, समाजप्रति उसलाई चाहिँ केही छैन भने त्यो उसलाई के मतलब, उसलाई चासो नै नगर्ने, हामी किन गर्ने चासो? ऊ एउटा मान्छेले भन्दै गर्दा उसले विरोध गर्यो भन्दैमा उसले चाहिँ तपाईँको स्कुलको विषयमा दुनियाँ दिवाना गर्ने गर्यो भन्ने बित्तिकै हामीले तपाईँको आफ्नो ठाउँबाट लत्तागत्ता छोडेर जानु त भएन। आफ्नो स्ट्यान्ड कुन हो त्यो स्ट्यान्ड कायम गरेर बस्नु सक्नु पऱ्यो क्या। मेरो व्यक्तिगत कुरा हो यो। मैले यो कुरा गर्ने भने सरहरू यहाँ आउनु सबैजना हुनुहुन्छ। अब उहाँले अघि नै पनि भन्नुभयो सरहरू एकदम एक्टिभ राम्रो आउनु भएको छ। मिस मैले अघि नै भने 20 जना 25 जना 7 मिनिममको पनि 7 जनाभन्दा माथिसम्म कम्पिटिसन गरेर आउनु भएको छ। यो त तपाईँको टिचर उत्पादन गर्ने भट्टी केन्द्र त होइन। उहाँहरू पढाउन आउनुभएको छ। यहाँ आउने बित्तिकै 6 महिना बित्ने बित्तिकै कुनै केस छैन, कुनै चाहिँ मुद्दा छैन, कुनै विषयवस्तु छैन, पछि चाहिँ सरुवा मागेर जाने त्यो यो त भएन नि। यो विषयमा गम्भीर ढङ्गले हामीले बुझ्नुपर्ने कुरा छ, व्यवस्थापन समितिको मान्छेले बुझ्नुपर्ने कुरा हुन्छ। स्थानीय सरकारसँग पनि हामी यो विषयमा समन्वय गर्छौँ होइन। यो तरिकाले हामी जाँदाखेरि चाहिँ सबभन्दा राम्रो हुन्छ।
तर गाउँलेले पनि बुझ्नु पर्यो क्या, गाउँले मान्छेले पनि बुझ्नु पर्यो,
गाउँलेले सबभन्दा मेन कुरो गाउँलेले पनि मैले अघि नै पनि भने, अघि नै पनि मैले गाउँले समुदाय तपाईँको अभिभावकलाई पनि भनेको छु यो कुरा उहाँले बुझ्नु भएको छ कि छैन भन्ने कुरा उहाँहरूको चाहिँ मन मस्तिष्कमा भर पर्ने कुरा हुन्छ होइन।
गाउँले मान्छेले पनि तत्थानामा भन्नु मिलेन।
त्यो तरिकाले चाहिँ जाउँ।
नबुझ्ने।
त्यही कारणले मैले के भन्छु भने हरेक कुरा गलत हुँदैन, हरेक कुरा गलत हुँदैन होइन, हरेक कुरा गलत हुँदैन। गलत कुरालाई चाहिँ तपाईँको सही ट्र्याकमा कसरी ल्याउन सक्छौँ भन्ने कुरा चाहिँ लाग्नुपर्ने कुरा देखिएको छु मैले। अब अरू अरू योभन्दा अगाडि पनि।
हुनुभएको छ यहाँ सबैजनालाई सेवा है त। र के भन्न चाहन्छु भन्दाखेरि अस्तिको पत्रकारिताको कुरामा हाम्रो उहाँ भाइ हाम्रो हुनुहुन्छ यहाँ ल्याउने होइन, तर त हामी विदेश थियौँ त्यति बेला र यहाँ धेरै खालको कुराहरू आयो, धेरै खालको विभिन्न खालको कुटपिटको खालको कुराहरू आयो भन्ने हामीले त्यो खबर पनि सुन्यौँ र त्यो त अब भयो कि भएन होइन, उहाँलाई थाहा छ।
त्यो खबर दिने पनि को हो त्यो पनि तोकेर भनिदिनु न। उहाँहरूले त्यसो एकजनाले गर्दा सबैलाई मुछेर सोमलाल दाई भन्नुभयो नि यो सोमलाल सरलाई, त्यो त हुनु भएन नि।
र के भन्दाखेरि त्यो पत्रकारिता गर्ने टाइममा खासै भन्दाखेरि चाहिँ तपाईँको मेरै बच्चा हो, पाँच क्लास पढ्ने, यही स्कुल पढ्नु भयो, यही स्कुल पढेको होइन। अनि तपाईँको घरमा मैले सोध्थेँ अनि के अरे नाम के हो, आफ्नो नाम भन्थ्यो, नभन्ने होइन। र अरू अरू तपाईँको जस्तै म्याथमेटिक्स भयो होइन, अरू पढाइहरू सोद्धाखेरि पनि भन्दैन थियो होइन, ठिकै छ ल मानिलिउँ होइन, त्यो अभिभावकको पनि गल्ती छ होइन, नभएको होइन, होइन टिचरको पनि गल्ती छ म मान्छु होइन। र के भन्दाखेरि ल घरमा पढ्ने मान्छे छैन, पढाउने मान्छे छैन होइन, पढाउने मान्छे छैन। ल सिनियर एकजना दाइ हुनुहुन्छ, 4-5 क्लास पढ्नु भएको छ होइन, त्योभन्दा 10 क्लास पढ्नु भएको छ, सानो सानो बच्चाहरू छ, बुझेकोले पढाउँछ। र घरमा पढ्ने मान्छे छैन त कसले पढाउँछ त्यसलाई? र ट्युसन हेऱ्यौँ भने यो गाउँमा ट्युसन छ छैन नि त। लास्टमा चाहिँ अभिभावकको मात्रै गल्ती छैन, यहाँ टिचरको पनि गल्ती छ हेर्दाखेरि। र एउटा कुरा के भन्दाखेरि हो, हाम्रो सरले भन्नुभयो अस्ति मेरिना यहाँ लड्यो अनि हस्पिटल लग्यो हो त्यो होइन, जसले पनि देखिसकेपछि समस्या भइसकेपछि मानवता भइसकेपछि मानवताले हेर्नुपर्छ, सबैले हेर्नुपर्छ। र एउटा कुरा, र कुनै पनि टिचर कुनै पनि शिक्षक शिक्षिकाले के जाँड रक्सी खाएर के अरे रोडमा ढल्ने त्यो के अरे त्यो राम्रो कुरो हो? त्यो शिक्षकले के सिक्छ? र एउटा कुरा गभर्मेन्ट त्यो शिक्षक के त्यो विद्यार्थीले के सिक्छ? त्यो हो डिसिप्लिन। र एउटा कुरा, र पढाउँदाखेरि तपाईँको रुल्स रेगुलेसन बनाउने को हेडमास्टर र यहाँको अध्यक्ष होइन हो कि होइन? कुनै पनि प्रब्लम भइसकेपछि स्कुलमा बच्चाहरू ढिलो आइसकेपछि तपाईँहरूले रुल बनाइसकेपछि त्यो रुलको फलो त्यो गर्नुपर्छ कि पर्दैन होइन? त्यो रुल्स बनाएर अभिभावकलाई भनिसकेपछि यस्तै गरेर बोलाइसकेपछि त हुन्छ नि त, कुनै समस्याको समाधान त निक्लिन्छ नि त।
र जहिले पनि होइन यो भयो त्यो भयो यहाँ भयो त्यहाँ भयो, पत्रकार बोलाइसक्यो, त्यो भिडियो हामीसँग छ। कुनैलाई कसैलाई धम्काएको धाक धम्की गरेर लो बच्चा यो भन् त्यो भन् भनेको छैन। त्यो भिडियो अहिले पनि हराएको छैन होइन। स्कुलभित्र कोठाभित्र के अरे छिरेर चाहिँ लो नानी तिम्रो चाहिँ यो हो त्यो हो भनेको छैन। त्यो भिडियो अझै पनि के हराएको छैन। यही बुलुको छोरी यहाँ 9-8 क्लासमा पढ्नुहुन्छ। ल एउटा के अरे ल नानी के तिम्रो टिचरको नाम के हो भन्दाखेरि नाम उहाँले आफ्नो नाम भन्नुभयो, टिचरको नाम के हो भन्दाखेरि उहाँले भन्नै सक्नु भएन। ल टिचरको नाम भन के हो तिम्रो भनेर धम्काएको छैन त्यहाँ हेर्नुहोस्। र बेलुकाको कुरा आयो होइन, अब हाम्रो के अरे यहाँ आइसकेपछि बेलुका शान्त भइसकेको हो, त्यो पुरा शान्त भइसकेपछि चाहिँ तपाईँको यहाँ आएर चाहिँ दुई चारजना केटाहरू आएर चाहिँ तपाईँको पत्रकारलाई के अरे मार्ने धम्की खालको कुराहरू नवीन सर कहाँ हुनुहुन्छ? नवीन सर यहीँ हुनुहुन्छ। उहाँले चाहिँ यहाँ पत्रकारिता पत्रकार पनि भन पत्रकार अरे हेर्नुहोस्, एउटा सम्बोधन गर्ने, उहाँ पनि एउटा पढ्ने व्यक्ति हो, एउटा पत्रकारिता गर्ने एउटा राष्ट्रको चौथो अङ्ग हो। र लेख्ने तरिका त्यो हुन्छ होइन नि त,
त्यसको पछि म प्रत्युत्तर तिमीलाई म दिन्छु।
होइन म भन्दैछु नि पहिला तपाईँको पनि टर्न आउँछ होइन।
एकजना मात्रै बोल्नु न, पालो पालो बोल्नु न पालो।
र त्यस्तो खालको व्यवहार। अनि यहाँ आएर चाहिँ अनि के अरे लास्टमा क्यामेरा लुकाउने पर्ने भयो यहाँ, अनि त्यसै गरी बाइक लुकाउनु पर्ने भयो यहाँ। यहाँ पत्रकार के अरे बिना के अरे पर्मिसन, पत्रकारलाई आउनुलाई तपाईँको राष्ट्रको चौथो अङ्गलाई चाहिँ कुनै कारण चाहिन्छ? छड्के हानिसकेपछि के अरे ल म आउँछु आउँछु भनेर के अगाडि नै के अरे चिठी दिन्छ? कुनै पत्रकार सम्मेलन गर्दाखेरि कुनै पनि उसभित्र के म आउँछु भनेर चाहिँ के अरे त्यो लेखापाल हुन्छ त्यस्तो छड्के हान्ने मान्छेले? स्कुलमा के हुँदैछ कस्तो हुँदैछ अथवा अन्य कुरा अथवा अन्य
तर जानकारी सिस्टम त हुनुपर्छ होला,
भवनहरूमा अथवा अन्य कुनै गल्ती विधिहरू जस्तै चोरदेखि लिएर अनेक थरीको के काण्डमा के म आउँदैछु तिम्रो इन्टरभ्यू लिन, तिम्रो चाहिँ के अरे कागजपत्र के दिनुपर्ने छ, त्यस्तो हुन्छ? छैन नि त होइन।
त्यो बुझ्दै जाउँ न।
र एउटा कुरा तपाईँहरूले पनि होइन, तपाईँहरू अभिभावक यहीँ हुनुहुन्छ होइन, र आफ्नो छोराछोरीलाई स्कुल पढाउनुहुन्छ भने राम्रोसँग शिक्षा दिनुहुन्छ भने होइन, दिनुहुन्छ भने यो मिटिङको कुराहरू पनि तपाईँहरू सुन्ने गर्नुहोस्। अघिदेखि मैले देखिरहेको छु यहाँ तपाईँहरूलाई पनि, अनि त्यहाँ उता खास्याखुसु गर्ने, अनि उता ध्यान नदिने, कसैको जुम्रा हेर्ने, त्यो हो, त्यो होइन नि त। सरले अथवा आजको पत्रकार सम्मेलन जुनै पनि मिटिङ होस् ध्यान दिएर सुन्नुपर्छ,
बस्दा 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 कुर्सी खाली भइसक्यो,
ध्यान दिएर सुन्नुपर्ने हुन्छ। र बच्चालाई आफ्नो बच्चाको भविष्य हेर्नुहुन्छ भने राम्रोसँग स्कुल पढाउनु पर्यो।
अभिभावक बस्यो।
स्कुलमा चाहिँ तपाईँको आएर चाहिँ तपाईँहरूले पनि हेर्नु पर्यो मेरो छोराछोरी पढेको छ कि छैन। र मैले अघि नै भने होइन, कतिले पढेको छ कतिले सिनियर पढेको छैन अभिभावक हो। तपाईँहरूले भन्नु पर्यो स्कुलमा एउटा ट्युसनको व्यवस्था पनि गर्नु पर्यो। पढाउने अब अलिकति पढी लेखी भनेको अब गाउँमा अब रहँदैन, बाहिरतिर निक्लिहाल्छन् होइन। एउटा कुरा र आफ्नो छोराछोरी सरसफाइ गर्ने र अलिकति त्यो सरसफाइमा कमी कमजोरी भयो भने यहाँ स्कुलमा कम्प्लेन आउँछ, नानीले त्यो कम्प्लेन त अब सुन्छ, एकैछिनमा बाटोमा जान्छ हराउँछ। र नानीलाई के हुनुपर्छ पढाइमा सर्वप्रथम बिजी हुनुपर्छ। बिजी भइसकेपछि नानीले न त्यो खेल्ने मैदानमा न कचर मचर गर्ने न त्यस्तो खालको। ट्युसन पढाइसकेपछि अथवा स्कुलबाट ठ्याक्कै एउटा चाहिँ तपाईँको ट्युसन यही भइसकेपछि चाहिँ कति पैसा लाग्छ कस्तो पैसा लाग्छ होइन, त्यो चाहिँ तपाईँहरूले यहाँ व्यवस्थापन गरिसकेपछि बच्चाहरूले पनि एउटा सिक्ने टाइम पनि हुन्छ र सिक्छ पनि। दुई चार पैसा के दुई चार पैसा अरू ठाउँमा गएर खर्च गर्नुभन्दा हाम्रो स्कुलमा खर्च गरौँ न, त्यसमा हाम्रो शिक्षक सरहरूले लेखाओस् न, ट्युसनको व्यवस्था पनि त्यो त्यस्तो खालको गर्नु पऱ्यो क्या। र ए दुई चार पैसा के अरे हामी के अरे यता उता गर्छौँ त्यो हराइजान्छ। र बच्चाको भविष्य हेर्न चाहनुहुन्छ भने राम्रोसँग ट्युसन, राम्रोसँग सरसफाइ, घरमा ध्यान दिनु पर्यो। र अन्य कामहरू दुई चारवटा गर्ला तर दिनभरि रातभरि स्कुलै नपठाउने त्यस्तो खालको काम भयो भने तपाईँको बच्चाको काम भविष्य कहिले पनि बन्दैन, कहिले पनि बन्दैन। त्यो याद गरिराख्नुहोस् तपाईँहरूले पनि। यदि तपाईँहरूको बच्चालाई औँला छाप बनाउनुहुन्छ कि साइन गराउनुहुन्छ, अफिसमा जागिर खुवाउनु चाहनुहुन्छ भने राम्रोसँग तपाईँले आफ्नो बच्चा आफै केयर गर्नुपर्ने हुन्छ। ल हस् त, धन्यवाद। मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु।